Welcome back to श्रावणको मन्डेको vlog. So this is the Pindeshwari temple, जहाँ चाहिँ हामी धरानमा हुँदा चाहिँ सबैजना धरानीहरू र वरिपरि चाहिँ ठ्याक्क कोसीबाट जल ल्याएर यहाँ चढाउनुहुन्छ। सो मैले त जल चाहिँ ल्याइनँ, so I'm just here with my दाजु कम इन। सागर दाई पनि आउनु भएको छ बिहाइन्ड the camera.
हामी
ब्याकमा चाहिँ विशाल दाई is in the house, next viral person sensation.
क्यामेरा हाम्रो viral sensation है।
Sagar दाई त भर्खर नुहाएर गोरे भएर आउनु भएको छ यार।
म भाइरल भइसकेँ।
अब अनि यसपछि चाहिँ मेरो मम पनि आउनु भएको छ, तर मम इज मम, किन भन्दाखेरि के गर्नुहुन्छ अरे मेरो मम आउने बित्तिकै कता हो कता पूजा पनि, फेरि मम त बाहिरदेखि सुरु।
पूजा गर्न थाल्नुहुन्छ।
अब let's go and find my mom and then we gonna get inside. मेरो ममको तालै फरक छ क्या, त्यहाँ के गर्नु भइरहेछ, कसलाई खोजिरहनु भएको छ मम्मी होइन, त्यो चोखो कहाँ पाउँछ भनेर खोज्दै हुन्छ क्या।
हामीलाई खोज्नु भयो कि?
And she's already all confuse हुन्छ क्या मम मन्दिर आएपछि भगवान्लाई देख्यो भने झन् मम्मी पुरै कन्फ्युज भयो त।
तर बिचरा
खै मलाई दिनु न, म पक्रिन्छु बरु। खासमा त पुरा मलाई नि जल लिएर चढाउनु मन थियो, तर it's okay, something better than nothing. तर आज कस्तो खाली क्या, नत्र यो टाइममा कस्तो भिड हुन्थ्यो होला है। ल हाम्रो
ल है, डक्टरले जुत्ता यहाँ खोलेर गएको छ, आएर लगिहाल है, तिमीहरू लगिहाल।
ओए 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 हुँदैन है त्यस्तो। मेरो जुत्तामा मार्क छ क्या, यी देख्नुभयो, ट्याटु मार्क हो क्या यो, कसले चिन्दैन, चोर्नु सक्दैन। म दुब्लाएको छु कि प्यान्ट झरेको झरे गर्छ यार,
प्यान्ट तन्क्या हो कि?
त्यो पनि हुनसक्छ है। हट, भगवान्को अगाडि आएर के के भन्छ यार यिनीहरू। आज त धेरै खाली छ है, बेलुका भएर पनि होला।
धेरै खाली छ, बेलुका भएर नि।
म त कस्तो लाइन खाली खाली छ होला भनेको त लाइन यहाँबाट पो सुरु रहेछ, पुग्नुपर्ने 1 किलोमिटरभित्र छ क्या। मन्दिर आउनु त मनपर्छ नि, के गर्नु, लाइनले पो साह्रो पार्छ त। लाइन त कहाँ लामो छ होइन, तर it's very lace क्या मान्छेहरू यो मन्दिर जानलाई कहाँ बाटोदेखि लाइन हुन्छ क्या। बिहान आएको भए है, हामी त आयो अब आधी घन्टा होला मोस्ट प्रोबेबली।
अनि
तपाईँहरूलाई चाहिँ लाइन बस्नु मनपर्छ कि पर्दैन? तर म त मम रिलिजियस भएर होला यति धार्मिक स्थलहरू गयो कि दाइ, जहाँ गए पनि के हुन्छ थाहा छ, लाइन बस्नुपर्ने क्या 5-6 घन्टा कुरेर।
कुरेर
म हाइएस्ट भनेको 6 घन्टा बसेको छु क्या लाइनमा इन्डियामा।
कहाँ? इन्डियामा?
तर इन्डियामा त 500 रुपियाँ दियो भने 6 होइन 5 मिनटै दर्शन गराइन्छ, तर नेपालमा हुन्छ नि हो, तर हाम्रो उसमा हुँदैन।
आमामामा। ए ए भनेपछि धर्ममा पनि स्कोर हुन्छ इन्डियामा।
तर ठिकै हो,
ठिक छ, तपाईँहरू पनि आउनुहोस् हाम्रो पिण्डेश्वरीमा।
the struggle is real, the hustle will be. मम्मीको रिचनेसहरू त भगवान्लाई त्यो यो भगवान्लाई दान दिन आँट्नु भयो कि रिश्वत दिन आँट्नु भयो, यत्रो धेरै यत्रो बिट्टा बोकेर आउनु हुँदो रहेछ। झन् यतापट्टि म देखाउँछु ल, अर्को रिश्वत ग्याङ। खै खोइ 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 रिश्वत ग्याङको यहाँ हेर्नु ल, अलि अलि
छैन छैन। ओ यहाँ मलाई
यो स्विस ब्याङ्क हो यो।
अलि स्विस ब्याङ्क खोल्नु न यो ब्याङ्क, यहाँ हेर्नु न, यहाँ रिचनेस, यो रिचनेस।
यो त स्विस ब्याङ्क हो। यो 10 10को खुजुरा हो, 10 10को खुजुरा हो क्या यो।
हामी चाहिँ अलमोस्ट मन्दिरको धेरै क्लोज आइसक्यौँ, यति क्लोज आइसक्यौँ कि अब भगवान्लाई भेट्नु मात्रै बाँकी छ। श्रावणमा अब तपाईँहरू त यहाँ आएर भेट्नु सक्नुहुन्छ कि हुँदैन, I don't know, but if you can, you can Darshan from here. लुकाएर लान्छु क्यामेरा। ए ओ यो त म पो रहेछु त यार, आमा यहाँ त दिदीको छोराले फोटो हेरिदिनु गरेछ, thank you भनिदिनु ल। अब नानीहरूले मसँग फोटो खिच्यो, म चाहिँ तपाईँलाई भिडियोमा लिएँ ल। ल ल ठिक छ। तर आज मम्मी चाहिँ मन्दिर आउनु भएर मलाई लिएर आउनु भएन होइन, मैले चाहिँ मम्मीलाई बाटोमा जाने हो, हामी जान आँटेको भनेर चाहिँ आएको। खासमा कत्रो घन्टी बजाएको।
ल कानमा भन्नु ल,
ल ल ओके बाजे, कस्तो मजाले केरा खुवाइदिइरहेको छ क्या हाम्रो।
छोडाएर त दिनु है।
अब उहाँको चाहिँ कानमा भन्नुपर्छ कि खासमा, यसरी सबैजनाले भन्दै हुन्छ नि त, अब तपाईँहरूले पनि यहाँबाट यसरी भन्नु ल, यो दिदी पछि चाहिँ भन्नु होला। ए लगाइसक्यो ल ल। ए
यो प्रसादको यो मैले घुस खाएको है। अस्ति साउनको सुरुमा स्टार्टमा यहाँ 8000 तिरेको छु।
हजुर
दुईवटा आरसिडी अझ।
ल ल आउनुहोस् न।
अब घुसायो होइन, कम हुनु पऱ्यो खर्च।
ल जाऊ जाऊ।
यहाँ चाहिँ एसी छ, एसी।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं। मलाई नि आउँछ अलिअलि। भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सक्यो, आउँदैन यहाँ। के को? ए दुर्गा भगवान्को पो रहेछ, शिव भगवान्को त। आज एकदम राम्रो दर्शन पाइयो भित्र। मलाई त गिफ्ट बाजेले।
गिफ्ट होइन त्यो, रिश्वत, घुस।
के हो? ए रिश्वत। हामी फर्किँदैछौँ तर मान्छेहरू अझ still they are coming in. वा दाइ यो त ओभर अरेन्ज आयो त, बोलबम थिम दियो त। तपाईँ पनि त हामीले बोलबमको लुगा नलागेको त थिमै बोलबमको थिम आइसक्यो क्या यहाँ हेर्नु न।
कफी कहाँ गयो रे?
ओरेन्ज भयो पुरै।
पुरै अरेन्ज छ क्या बोलबम।
बोल बम
बेलुका पनि क्राउड त बब्बाल छ है। म त आज कसम कहाँ म इन्डियाको मन्दिर आएको जस्तै लाग्यो यार।
सुन्नु न, बोल बम के नारा है भन्छ नि त, बाबा एक सहारा है भन्नु ल।
आज चाहिँ म होइन अब मन्दिर चाहिँ हाम्रो बाबासँग आएको छु। जय विश्वकर्मा बाबा।
अब
यो चाहिँ गाउँलीले बनाएको है, गाउँलीले।
हामी पानी ल्याउने कुरा थियो, पानी ल्याउन सकेनौँ, तर पनि
हजुर ए न फोटो खिच्दै
हामी मन्दिर आए पनि विशाल दाई चाहिँ क्यानाडामा भाउजूसँग पुरै गफ गरेर बसिरहनु भएको छ।
त्यो दर्शन गराउनु भएको क्या भाउजूलाई।
त्यो पनि एकदम क्युट भएर क्या, यस्तो क्युट भएर, ओ my गड।
यहाँ हेर न, यो चाहिँ मेरो होइन।
दाइ मसँग चाहिँ किन यत्रो फोटो खिच्नु आउनुभयो सबैजना होइन? मलाई के लाग्यो थाहा छ, म पनि शिवको रूप हो नि, अवतार हो नि, थाहा छैन।
के लाग्यो भन्नु न? तपाईँ शिव होइन डाक्टर साहब, कृष्ण बन्नुहोस् तपाईँ, कृष्ण।
शशाङ्क होइन होइन, शिव भगवान्को माथिको के अरे के मेरो नामको मिनिङ चाहिँ शशाङ्क भनेको चाहिँ, त्यही भएर म यसो माला साला लगाएको त शिव भगवान्ले भिडियो नो फोटो भनिदिनु भयो, सबैजना बाहिर मैसँग खिच्यो।
ए ओके, अँ
ठिक छ, तपाईँहरू पनि खिच्ने भए।
आउनुहोस् हामीसँग, यसरी फोटो खिच्नुहोस्।
ल thank you.
पऱ्यो
ल लाखे is also there.
Order आधा आधा छैन होला।
Hello hello, अब लाखेसँग त जन्ने पो रहेछ त।
ओइ
Thank you.
500 छ त, त्यो त म योसँग छ नि सागर, 500 देऊ न।
ल 500 के छ हेरो?
मलाई सेजमा कति आयो तपाईँलाई? तपाईँको भिडियो नहेरी भातै रुच्दैन। तपाईँको भिडियो नहेरी भातै रुच्दैन हौ।
मैले भात आमा जान
अघि भर्खर देखिरहेको थिएँ, मैले छोरी आउँछु भन्दै हुन्थ्यो।
ठ्याक्क। ए नचान अलिकति लाखेलाई।
सेजमा कति ढुक्नु, सेजमा कति ढुक्नु?
ल ल ल ल अलिक नाच्नु पर्यो, गाउँली त आउँदै।
ओइ अलिक खतरा नाच्दैन ओइ।
आज त लाखेले धरी हाम्रो गाउँलीलाई खोज्यो होइन।
त्यही भने
लाखे अगाडि आउँछ गर्छ, गाउँली खोइ गाउँली, गाउँली खोइ गाउँली। लाखेले if you watching please अलिकति
तर त्यसले गाउलीलाई हेर्न यसरी च्यायो क्या होइन।
थिएन क्या, त्यसको नाकको पालबाट चियायो कि तर भेटेन क्या। अब हामी यहाँ गाउँलीलाई खोज्नु आएको छौँ, तर यो टाप हान्थ्यो क्या हो,
तर हाम्रो गाउली कहाँ, हाम्रो गाउली त यहाँ हुनुपर्थ्यो।
कहाँ गयो?
कता यहाँ होइन,
यहीँ टाप हाने जस्तो हो यो गाउँली।
उहाँ अगाडि।
ओ गोल्डी त त्यहाँ पुगेछ यार।
त्यही भने
अब एक दिन लाखेलाई गोल्डीमा हालेर नचाउनु पर्छ हो, त्यो बवाल हुन्छ।
त्यो यस्तो गर्छ क्या नेवारहरूको चाहिँ होइन, जुन त्यो घरबाट निकाल्छ क्या लाखे चाहिँ, जस्तै लाखे घरमा बन्छ ओर्छ, त्यो चाहिँ के गर्छ भन्दाखेरि आफ्नो ब्याड स्पिरिट चाहिँ लिएर जान्छ अरे क्या।
ए फर्काउनु न यहाँ।
अनि गाउलीको गाडीमा चाहिँ लाखे रेडी बन्नु पर्छ। बिचरा कन्जस्टेड भयो पुरै लुगा लाउँछ होइन। अनि त्यसको ल
ओ नन्दीज्यू, नन्दी के गरेको?
नन्दीको कानमा एउटा कुरा भन्नु पऱ्यो क्या।
नन्दीको कानमा एउटा कुरा भन त। मलाई पनि लैजाऊ है।
ल ल ल पुरा।
ओ माइक त यहाँ छ नि त, सुन्यो होला त।
ल।
Let's get back to home. Oh Bruno, up up up, के साह्रो जोसेको? ओइ ओइ बस बस त्यहाँ।
होइन यो त उपर चल्नु पर्ने कुकुर हो नि, होइन खेल्नु पर्ने हो अनि मात्रै बढ्छ क्या यो।
ओभर खेल्नुपर्छ यसलाई,
छिटो छिटो
मसँग त चढ्दैन।
उफ्रो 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 न।
ओ साकार भर्सेस ब्रुनो चल्दैछ त्यहाँ। ब्रुनो के गरेको तैँले?
त नबोल, त मसँग नबोल। यहाँदेखि नि यहाँ नाकको डाँडीदेखि यसरी चाडिदिरहेको।
धेरै भएको थियो। के भयो अस्ति हामीले ओइ त्यो ओइ विवाहित मान्छे हो कि नजान त्यहाँ, विवाहित मान्छे यता यता हो, सिङ्गल सिङ्गल यता यता सिङ्गल।
छोड्दे तेरो बुढीलाई, छोड्दे भन्दैछ।
नन्दीको गाई हुने मन लागेको जस्तो छ।
यही हो यही हो यही हो।
त्यसलाई फुल मन परेको जस्तो छ हौ तपाईँको।
ओ
नन्दीको उयो हुने हो क्या हो। ओइ यसो आइया आइया फल खेल्छस् यहाँ यहाँ यहाँ
माथि फाल्दिनँ पुरै माथि।
ल ल जाइ।
ओ वा कपाल काटेर ह्यान्डसम खोइ। ओ हो हो हो
गाउँली सर welcome. आज उहाँलाई कसले खोज्यो थाहा छ?
कसले खोज्यो?
ब्लगमा हेर, ब्लगमा हेर।
कसले खोज्यो?
त यस्तो त उयो हुन्छ क्या
उयो यता राख न त्यो बिचमा।
ब्लगमा हेर भोलि।
मलाई मेरो गर्लफ्रेन्ड नखोजिन्जेलसम्म मलाई अरू कुराको डिस्टर्ब लाग्दैन।
दियो त मामा डाइलग।
मामाले के हो?
घर गयो भनेर निस्केको, भरे हाजिरा लाउनु गएछ। कहाँ हुन्छ क्यारे?
होइन हौ, कता बरालिन गएको हो क्या? त्यो मेरो घर होइन।
डेटिङ गरेर आएको गोल्डी र
त्यहाँनिर
कहाँले?
डेटिङ।
गोल्डीसँग डेटिङ गराएको आज। सुन,
ल चाय आयो, चाय चाय चाय।
रिपोस्ट गर्यो तिमीले।
गाउँली आएपछि चाय।
ओभर रिस पुगिसक्यो क्या त्यसको भयो अब त्यसलाई।
किन ल के भयो त्यहाँ बिचरा?
के भयो तपाईँलाई चाहिँ? एउटा कसले पोस्ट हालिदिएको गर्लफ्रेन्डको चस्मा लिनु गएको,
ए तेरिका होइन होइन गर्लफ्रेन्डको चस्मा होइन,
अब यता यता गयो फेरि।
अब यता पनि भाइरल
गर्लफ्रेन्डको चस्मा लिन गएको खासमा है।
यो गाउलीको काम परेर त्यो गाडीको सामान किन्नु हो।
मेरो काम पर्यो हो खास। मेरो कसरी काम पऱ्यो भने मेरो
तर त्यो एकछिन एकछिन एकछिन, त्यो चस्मा चाहिँ कसको? साकार दाइ चस्मा लाउँदैन गाउँले
ए होइन होइन, यस्तो यता काम मेरो पर्यो हो।
गाउलीले लाउँदैन।
मेरो गर्लफ्रेन्डको बोयफ्रेन्डको साथीको गर्लफ्रेन्डको काम पर्यो हो।
ओइ
होइन। एकछिन एकछिन एकछिन, तपाईँहरू सुन्नुहोस्।
चस्मा हो, चस्मा चाहिँ
साकार दाईको एक्स गर्लफ्रेन्डको।
को एक्स हो फेरि?
होइन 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 त्यस्तो केही होइन, हामी गाडीको सामान लिनु गएको, गाडीको सामान लिनु गएको।
छ्या, उसको मामाको छोरी हौ।
के चस्मा त लिनै गएको छैन नि।
त्यो चस्मा पसलमा
अनि दाई मैले अनि न्यु म्युबाट लिदिन्थेँ त।
होइन होइन,
होइन, यो गाडीले गाडी घुमाउँदै थियो। मेन कुरा चाहिँ
पानी पर्दा चस्मा पसलमा ओत लाग्न बसेको हामी।
अब हेर्नुहोस्, यत्रो कुरा सुनेपछि दालमा कस्तो कालो हो आफै बुझ्नुहोस्।
गाडी घुमाउँदै थियो विशालले। त्यस्तो केही पनि होइन यार,
अब कालो दाल भएपछि त
म निर्दोष छु।
म मिलाउँछु कि कुरा, म कथा राम्रो बनाउँछु नि।
होइन मिलाउनै गर्ने कुरा केही छैन, जे हो त्यही हो नि,
ल यथार्थ कुरा बोल्नु पर्ने भयो।
यथार्थ कुरा हो नि। अब हेर पानी सुन, पानी पर्दै थियो ठिक, पानी पर्दै थियो।
अब छातीमा हात राखेर सुन्नु न, पानी त पऱ्यो, पानी पऱ्यो। मामा छातीमा हात राखेर
सक्यो। चिया आयो, भुजिया आयो, केटाहरू अब भात खानु बाँकी छ। आज सेज बन्द छ, त्यही भएर आज मैले मारवाडी बादशाहमा लिएको छु दाइहरूलाई खाना खान।
सेल बन्द छैन, साउदी होइन, होटल चाहिँ खोलिसक्यो केटाहरूले।
मारवाडी भाषा होइन त साउथ इन्डियन अँ भने बत्ती सत्ती बालेर क्यामेरा हेरेको, बत्ती सत्ती बालेर बसिरहेको रहेछ।
आज चल्छ होला नि त।
खोइ त्यो कस्तो खोइ चार न।
बिचरा तपाईँहरू बिहानदेखि भोकै छ आज। ल भुजिया खाऊ, त्यसपछि हाम्रो मम्मीले उता के बनाउँदै हुनुहुन्छ भने नि, ओ पापड हो, पापड रेडी छ, भिज रेडी छ, मसरुम पाक्दैछ।
यसपछि याङतार जानुपर्छ जस्तो छ। यो खाएपछि त मलाई कस्तो याङतार जानु मन लाग्यो।
यो के हो यो? सेर आइसक्नुभयो, के भयो?
शेर सोया हुआ था।
शेरले आज घाँस खानु पर्यो अरे।
शेरलाई पिरियड भयो, चाकबाट गयो क्या रगत।
बेसी मासु खायो भने त्यस्तै हुन्छ।
मासु धेरै भयो।
शेर राजा पिरियड भयो कि
भान्सा नचिर्नु, छुनु मिल्दैन।
के छ, माछा खान्छौ?
माछा माछा
माछा हो माछा।
आज सोमबार श्रावणको भोलिदेखि लागेर हो।
ए
ठिकै छ।
भोलिदेखि नागा अस्तिको मम्मीको।
मम्मी भोलिदेखि जाने, यहाँ अहिले प्लानिङ हुन थालिसक्यो भोलिको लागि।
रेडी। भोलिदेखि म नागा हो कि
म त्यहाँ रियाक्सन।
अहिले सरस्वती मातालाई किन काली मातामा अवतार चेन्ज गर्ने रातारात?
के
अब भोलिदेखि बाउ छोराको माछा भात हुन्छ जस्तो छ। अब मम्मी भोलि इन्डिया जाँदै हुनुहुन्छ तीर्थयात्रामा,
सुनाइ हो बाबा।
माछा क्या, माछाको झोल भएन क्या, अस्तिको माछाको झोल भएन।
अनि मम बाहिर जाने बित्तिकै हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। ल हाम्रो मम मेड डिनर आइसक्यो, ड्याड विशाललाई सर्भिङ। आज हाम्रो क्वान्टी छ एकदम।
नन्दी भान्से है, नन्दी भान्से।
यो चाहिँ हाम्रो मिक्स भेजिटेबल्स, सर्टेड भेजिटेबल्स, यो मेरो डाइट हो। ओइ आज घाँसफुसै खा ल, हाम्रो घरमा आज भेज डे हो। हाम्रो 365 डेज हुन्छ हो इयरमा, तर हाम्रोमा एक
ल यहाँ अर्को भ्लग चलिरहेछ,
यहाँ मिक्स, ए यहाँ मिक्स भेज भन्छ, हाम्रोमा
दिन पनि 0 डेज चाहिँ हो।
मिक्स भेज सते।
चाहिँ जोगी तरकारी पक्ने दिन भन्छ त्यो एक दिन कहिले हुन्छ?
ल सबै आएपछि फाइनली हाम्रो ममको हातको भात आइसक्यो है, भात।
लौकालाई
ओइ कस्तो राम्रो हाल्नु भइरहेछ विशाल दाइले खाना। मम्मीले यहाँ नहालेसम्म त कहाँ मेरो थाल भरिन्छ। दाइहरूको चाहिँ आइसकेको छ मजाले। तर एउटा कुरा क्या मामा, यो जे जति पकाउनु भएको छ जस्तो आज यो सटे भेजिटेबल, साग, अचार, दाल, यत्रो भेराइटी छ नि त राति पनि गाइस। तर यो बासी हो है, बासी होइन,
कसरी बासी
बिहानको खाना बासी हुँदैन।
होइन यो बासी हो गाउँले, बुझिस्? सो this is बिहानको खाना हो, त्यही भएर बासी हो मेरो लागि चाहिँ। अहिलेको फ्रेस के छ?
बिहानको बिहान अनि रातिको खानासम्म फ्रेसै हो।
ए
हेलो
रातिको खाना भोलि खाना बासी हुन्छ।
भनिदियो भाइ,
ल धन्यवाद फर बासी फुड।
म यहाँ थोरै खाजा खाँदैछु कि खाना खाँदैछु भनौँ न, टुक्न आँट्यो 15 मिनट हुन्छ।
ल गाइज खामै खाम हाम्रो, तर बासीमा त हेर्नु यत्रो भेराइटी छ भने फ्रेस भयो भने कति भेराइटी होला
ल ल
फ्रेस भयो भने अनलिमिटेड।
हो, त्यही भएर गुड। खाऊ खाऊ श्रावणको अदुवा लसुन बिना भात।
आमा टुक्न आँट्यो दाइ फेरि।
सागर दाइले हातले, गाउँलीले गम गम, बाबाले हातले घिउ ल्याइदिनु घिउ दाइहरूलाई। यहाँ विशाल दाई पनि पुरा हातले मुछ्दै हुनुहुन्छ, म चाहिँ अब हातले, म पनि।
विशाल दाइ होइन हौ,
प्लास्टिक ल्याउनु,
नन्दी दाई,
नन्दी दाइ
प्लास्टिक ल्याइदिउँ, दुइटा हातमा प्लास्टिक ग्लोभ्स लगाएर खा।
प्लास्टिक चाहिन्छ होला बा, त्यो छुनु कस्तो लाग्यो क्या, दिनभरि हातले के के गरे हुन्छ नि त।
मैले तिमीलाई नन्दीको कहानी भनेको भने है।
बनाउनु अँ होइन भनिसक्यो।
कतिखेर भन्यो?
मिठो छ क्वान्टी र
भात खाएर
यो भाँडा नखिच है, म आमाले मार्छ मलाई,
अब यतिकै। यो त र अनकट हो, मम्मीले भाँडा पनि देखाउनु न हाम्रो घरको प्राइभेसी।
मार्छ मार्छ आमाले मलाई। भाँडा ल्याएर हालिस् भने
अब यति तातो भयो भने चम्ची चाहियो
उहाँ छ ऊ,
कराउँछ आमाले।
हुन्छ त्यो।
त्यो मैले हालेको। अब भात चाहिँ यति बाँकी छ, दाइको सक्यो, गाउँली सक्यो, ड्याड फिनिस, लास्ट काँस।
म त अब एक पार्टी त्यसले होइन
आमामामा, र गुल्ला आयो, रसगुल्ला,
रसबरी भन्।
रसभरि। विशाल दाई आउनु खानु,
भन
नन्दी नन्दी
नन्दी
केटा, नन्दीको कानमा आएर के के भन्नु चाहिँ
ल
न
आश्रममा बसेर ल खानु एउटा।
ल ल। चिनीको बिरामी यहाँ हुनुहुन्छ र चिनी यहाँ छ।
चुप
ओइ निस्किनु हामी चाहिँ त्यहाँ
अब यो छिर्छ कि छिर्दैन मुमा?
चुप, मजाले छिर्छ बाबु, खाऊ न एउटा अरू।
मोमो भयो।
ओइ तिमीहरू निस्किँदैन, म आउँछु।
गौली खाऊ त।
राइट हजुर, यो त आन्टी मैले कहिले त्यस्तो खाँदैन, चियामा चिनी बाहेक अरूमा मैले चिनी खाँदैन कि।
अनि कोकमा अनि भर्जिन मोहितोमा
आम्मा।
यिनीहरूको कुरा सुन्नु।
चिया खाएँ।
खाँदिनँ क्या दिनमा, तर मैले बिहान पनि खाएँ अहिले पनि खाएँ क्या।
अँ बिहान भात खाएको कतिखेर खायो? फ्राई राइस बिहान। फ्राई राइस भात हो त।
होइन तर यिनीहरू ओ हाम्रो डाक्टर साहब घरमा आउँदाखेरिसम्म चाहिँ
आमा डाइट अब सेज पुग्नुपर्छ कि त्यो हुन्छ नि चिकन बटर मसला, चिकन टिक्का मसला, मसलाले यस्तो हिट हान्छ कि डाइट त कुन पिठमा पुग्छ पुग्छ क्या।
ए हो, ए हो, मलाई त्यहाँनिर बेसरी सताउने अनि तँलाई बक।
ओहो, कम्प्लेन माथि कम्प्लेन।
कम्प्लेन माथि कम्प्लेन।
आन्टी अब तपाईँले बटर पनिर बनाउनु पऱ्यो क्या,
आमालाई चाहिँ यहाँ पुरा
बटर पनिर मसला,
पनिर
ओ यहाँ हेर्नु न, chicken butter masala, paneer butter masala, शाही पनिर सबै यहीँ छ त एउटै ठाउँमा।
जम्बो कोक।
मसँग यस्तै थियो पहिला।
हो
म पहिला यस्तै थिएँ क्या। ल जम्बो कोक।
जम्बो कोक अनि यति जति चिकन अरे।
ए सुशान्त,
ए यो त ओए अस्ति मासु कस्तो थियो?
त्यहाँ हेर्नु न, उहाँ हातमा हेर्नु न के छ। ल खाइसक्यो, खोइ खिच्छ।
खोइ के
यसले अस्ति सुकुटी खाएको हो।
चेपटी।
यहाँ हेर्दा क्यामेरामा हेरेर भन् त, क्यामेरामा हेरेर भन् त।
छिटो फेरि अर्को पनि।
भाइले यति सागपात घाँसफुस खाइसक्यो कि त्यो यति मासु त कहाँ होला?
ओए कतिवटा रसभरी खाएको?
गाममा आइदियो ओइ।
अर्को अर्को पनि अर्को पनि अर्को पनि।
ओइ अघि
अर्को नि come on service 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 service.
ल Sarvesh, You can do it, Sarvesh. Come on. Come on, Sarvesh. Come on. अर्को पनि ल।
अब एउटा सुन न,
ल, ऊ, गइसक्यो त्यहाँ। ए, ननिचर, ननिचर।
ल ल ल ल हान्दै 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 तिन चारवटा भइसक्यो। कमन।
सुन न, यता नन्दी यता गणेश, मदत के मदत।
भाइ एउटा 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 आज
पर्दैन, खाँदैन।
अहिले बन्द गर्छ।
मेरो भाइ फेरि फुडी नम्बर सेकेन्ड हो, चिकन खानुहुन्छ। ए चिकन खाँदैन।
अस्ति झुकेर थोरै खाएकोलाई कति धेरै इलाबोरेट गरेको हो बिचरा।
भाइलाई काममा लाग्यो।
झुक्यो पनिर भनेर
ल राखेँ।
ओइ निस्किन
खाएको मासु
ओए पनिर र सुकुटी कस्तो देख्छ?
एउटा एउटै देख्छ कि।
मम्मी, हामी निस्किन मम्मी।
होइन होइन,
ओए सकायो यसले। आम्मामामामा। छोरा चाहिँ जङ्क फुडै खाँदैन, आमाले यहाँ हेर्नुहोस् जङ्क फुड ल्याइदिनु भएको अरे।
के जङ्क फुड होइन, यो त ओभर मिठोवाला नच्चो भात भटिनीबाट ल्याइदिएको। ल यो हेर्न,
ल अब मेरो मम्मी चाहिँ जान आँट्नु भएको छ तीर्थयात्रामा इन्डिया। तपाईँको तीर्थयात्रा सफल होस्, राम्रो होस् है।
ल
अनि इन्डियाबाट आउँदा चाहिँ एउटा FX3 लिएर आइदिनु ल मलाई।
के हो त्यो भनेको?
FX3 मात्रै ल्याइदिनु, अरू धेरै पर्दैन। ल धन्यवाद।
यो खाएर हेर त कस्तो मिठो छ।
अब डाइट is site. ल म FX3 ल, धेरै पर्दैन, 5 lakh जति।
Bye bye aunty, have a safe journey.
के रे तेरो अहिले?
अँ
ओ डाक्टर साहब, के छ?
पान हो। आमामामामामा खै खे पान बनारस।
बिचरा पर
पान त मलाई चाहिएको।
म त मलाई ओभर टट्टी आयो कि, अनि म टट्टी गरेर खान्छु पान।
माया लाग्दो देख्यो त। के हो भित्र बस्ने मान्छे
आज
टट्टी गरेर खान्छु,
पान टट्टी गर्छु अनि खान्छु। ए होइन, पहिला टट्टी गर्छु अनि खान्छु।
पान टट्टी गर्ने।
छैन। We are back to Sage, but आज चाहिँ सेज is close किन भन्दाखेरि अति नै रस भयो है। रस पनि भयो, आज सोमबार पनि भयो। अनि हाम्रो मेन त भाइ बहिनीहरूले पनि एकदमै वर्कआउट छिन्, they are working अति नै डे एन्ड नाइट काम गरे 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 भएर पनि टायर्ड पनि भइसकेको थियो। बरु आज बन्द गरेर नै हाम्रो साउ decided to give them break. अब यस्तो छ कुरा, we are like दाइले चाहिँ searching for the new staff, but के भयो भन्दाखेरि इम्प्लोइमेन्ट चाहिरहेछ, मान्छे चाहिरहेछ, बट पिपल गर्ने मान्छे छैन। कहाँ गयो सबैजना, कहाँ छ भन्दाखेरि
आम्मामा, जामको भिडियो पनि भाइरल भयो।
मान्छेहरू एभ्रिबडी is,
कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु भनेर भन्नु त्यहाँ
त्यो त भन्ने हो कि, तर हो नि त फरेन इम्प्लोइमेन्ट दाइले त्यही भन्ने हुन्थ्यो, सबैजना विदेश गइसक्यो।
हो। अब यहीँ यता हेर्न, मै जान लागेको छु, बाहिर जान लागेको छ।
विशाल दाई is going also soon,
म त जाने हो,
ऊ त गइसक्यो, अब ऊ सम्झिन छैन।
अब म पनि जानुपर्छ जस्तो छ,
परदेशिनु पर्छ जस्तो छ।
परदेशिनुपर्छ जस्तो छ। सेज लिएरै जान्छु म, अर्को ठाउँमा भए पनि सेज खोल्छ। त्यस्तो होइन, जाँदिनँ म नेपाल, मेरो Nepal.
तर that is the fact होइन,
फ्याक्ट भइरहेछ हौ अहिलेलाई। सबै बाहिर जाँदैछ सुखको खोजीमा होला हौ सायद है। अब दुःख त दुःख धेरै हुन्छ, पैसाले सुख किन्छु भनेर विदेश गएको हो। यस जति पनि जान्छ, जहाँ गए पनि अब नेपालको इकोनोमी बढिरहेछ, ठिक छ, लर्न गर्ने अनि ब्याक टु नेपाल हो क्या।
त्यस्तै हो। अब कुन दिन सबैजना बाहिर गएर नेपालमा चाहिँ कोही हुँदैन जस्तो लाग्यो क्या। त जाने बाहिर
अहिले चाहिँ घर जान्छु, अब भोलि सोधौँला।
मेन त क्या त्यो हामी अस्ति भोजपुर जाँदाखेरि, डेन्टल क्याम्प जाँदाखेरि त्यहाँनिर हाम्रो एजको अथवा युवा भनौँ त पुस्तै थिएन क्या, कि बच्चा थियो कि बुढाबुढी थियो क्या।
छैन,
अब त्यो गाउँको हालत त्यस्तो छ होइन। अबको 5 वर्षमा सहरको हालत पनि त्यस्तै हुन्छ क्या। अब धरान त त्यति ठुलो सहर होइन जति काठमाडौँ हो, जति बुटवल हो होइन, त्यति ठुलो होइन। धरान पनि लगभग लगभग अब त्यस्तै हुन्छ जस्तो लागिरहेछ क्या। युवाको जनसङ्ख्या चाहिँ थोरै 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 हुँदै अब कि बच्चा कि वृद्ध मात्रै क्या।
अब काठमाडौँमा युवा भेटिने भनेको चाहिँ खालि पासपोर्ट बनाउने ठाउँमा अनि पुलिस रिपोर्ट लिने ठाउँमा युवा भेटिन्छ, अरू कहीँ भेटिँदैन। पहिला एयरपोर्टमा धेरै सबैभन्दा म्याक्सिमम् युवा भेटिने भनेको एयरपोर्टमा हो।
एयरपोर्टमा।
खै यस्तै छ यार हाम्रो country.
Scenario सम्झ न, बुढाहरूले क्या पठाउ delivery गरिरहेको फुडहरू क्या।
Anyways, like this is the thing happening. पक्न है। Anyways, this is the thing happening. So after long time vlog पनि स्टार्ट गरिरहेछ मैले पनि, किनभने बिचमा मैले भ्लगै गरिनँ।
ठिकै छ। Anyways, I'll be back with अझै कन्टेन्ट राम्रो। सो आजको दिनमा it was a hectic day, hospital hospital hospital. त्यसपछि आएर एकछिन मन्दिर गएको, त्यहाँदेखि नै भ्लग स्टार्ट गरेँ। Yeah, thanks for watching, see you in the next vlog. तर आफ्नो लागि काम गर्नुहोस्, बेस्ट विसेस टु एभ्रीबडी। नेपालमै केही गर्नु खोज्ने बिजनेसहरूलाई सपोर्ट गर्नु पऱ्यो, अरू त त्यस्तै हो होइन। Good night.